भनिन्छ परिश्रमको फल मिठो हुन्छ। यही मिठो फल चाखेका किसान हुन् रूद्रप्रसाद सुवेदी। गैँडाकोट नगरपालिका वडा नम्बर 11 गणेश टोलमा कृषिमा जमेका सुवेदीले 2064 सालदेखि नै आधिकारिक रूपमा गोल्डेन गाई फर्म सञ्चालन गर्दै आएका छन्। तीन चारवटा गाई भैँसीबाट सुरु गरेका उनले अहिले 40 जति पुर्याएका छन्। केही जग्गा आफ्नै र केही भाडामा लिएर घाँसको पनि राम्रो व्यवस्था गरेका छन्। कहिले मलेसिया, कहिले जापान त कहिले भकार हुँदै अहिले आफ्नै गाडी, ट्र्याक्टर र गोठमा कर्मचारी समेत राखेका छन्। गरे के हुन्न भन्दै उनले सरकारले गरेको सहयोग पनि अत्यन्तै छ, तैपनि किसान सन्तुष्ट नभएर काम गर्न पनि अर्काको मुख ताक्ने परिपाटीले कृषि पेसा लाजमर्दो बनेको बताउँछन्। आज हामी अनलाइन सेरोफेरोको कृषि सेरोफेरो कार्यक्रममा कृषिका चुनौती र यसका समस्याका विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ।
विगत 15 वर्षदेखि किसानसँग सहकार्य गर्दै शुभ एग्रो सेन्टर। हामी कहाँ पशुपन्छीका औषधि, भ्याक्सिन, कृषि सामग्री, गोबर परीक्षण सेवा, दाना, चल्ला, हाइब्रिड तथा उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्त्व, भिटामिन, अर्गानिक तथा सरकारी अनुदानको मल पाइनुका साथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सल्लाह सुझाव प्रदान गरिन्छ। शुभ एग्रो सेन्टर, गैँडाकोट 12, हर्कपुर, नवलपुर। सञ्चालक दामोदर सुवेदी।
मोबाइल 9804238954। आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवान्सी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेमबहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800796289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल Jalpadevi furniture and home decor suppliers, Gaindakot 12, Harkapur Chowk. Proprietor Nirmal Baniya. Mobile 9811984878।
यो कृषि कर्ममा चाहिँ यो फर्म मैले व्यावसायिक रूपमा सञ्चालन गरेको मैले दुईवटा चारवटा त यता सानो गोठ थियो, दुईवटा तिनवटा 55 56 57 सालदेखि नै दुईवटा एउटा दुईवटा वस्तु थियो। 58 सालमा रोजगारीमा मलेसिया गइयो। 8-10 महिनामा फेरि मलेसियाबाट फर्केर आइयो। फेरि 5-6वटा यहीँ सानो टहरो थियो त्यहाँ उतापट्टि घरकै आडमा, त्यहाँ फेरि पालियो। अनि त्यसपछि फेरि त्यसपछि चाहिँ अब दोकान सोकान अब व्यवसाय गर्ने भनेर त्यतातिर लाग्यो। त्यता पनि चाहिँ त्यति अब लगानी गर्न नसक्नाले त्यो व्यापारमा पनि अब सबै व्यापार गर्छु भनेर सबैलाई राम्रै हुन्छ भन्ने छैन। अनि त्यो पनि छोडेर फेरि वैदेशिक रोजगारमै 64बाट 65, 66, 2-3 वर्ष फेरि वैदेशिक रोजगारमा। त्यसपछि 67 सालदेखिबाट तपाईँको यो व्यवसाय कृषि व्यवसाय फेरि गाई नै पाल्नुपर्छ मैले, अब अरू कुरो गरेर उ छैन, गाई नै फेरि सुरु गरेर आज 13-14 वर्ष फेरि व्यावसायिक तरिकाले त्यहाँबाट 5-6वटा हुँदै व्यवसाय तरिकाले यो फर्महरू निर्माण गरेर त्यसपछि अब गाईहरू पहिले इन्डियाबाट ल्याउने, कहिले के गर्ने, गाई किन्ने गर्दा गर्दै अहिले चाहिँ 5-7 वर्ष भयो गाई किन्न पनि छोडिएको छ, लगभग लगभग घरमै बाछी हुर्काउने। र चाहिँ रफ्तारहरू कहिले कोरोना, कहिले के कहिले के, किसानको रफ्तार भोग्दै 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 अब चाहिँ 4जना परिवार हाम्रो, अब दुईवटा छोरा, मेरो मिसेज, म, 4जना परिवारलाई। अब छोरो चाहिँ ब्याचलर सकिसकेको छ, एउटा सिक्ने बेला भएको छ। यही रफ्तारमा चलिरहेछ। अब 13-14 वर्ष भयो व्यावसायिक रूपमा। अब गाई पालन त तपाईँको कस्तो भने अब गाई पालनको त मैले नि मेसो पाउन छोडिसकेको छु। 14 15 16 वर्षको अनुभवमा यो दुधको रेट कहिले त्यत्तिकै बढ्छ, कहिले चाहिँ गएर चाहिँ तपाईँको चाहिँ अब दुध बढी भयो भन्छ, लेखाजोखा केही पनि छैन। कति दुध उत्पादन भएको छ भन्ने पनि थाहा छैन होला राज्यलाई जस्तो लाग्छ मलाई। अन्धाधुन्दा अब अहिले दुध बढी भयो भनेको छ, दुध बिकिरहेको छैन। अब कोरोना कालमा त्यस्तै भयो। अब कोरोना त अब सबैको समस्या, लकडाउन भने कोरोनामा पनि किसानहरू मर्कामा परे। त्यसपछि तपाईँको पोहोर फागुनदेखिबाट चाहिँ दुधको रेट त्योभन्दा अगाडि नै हुन्थ्यो। यस्तो त पोलिफर्म देखाउने उ गर्ने चाहिँ यस्ता समस्याहरू किसानको त भइरहन्थ्यो। तर एक किसानको मार्केटको समस्या चाहिँ छँदैछ। अनि दोस्रो गाई पाल्नलाई तपाईँको चाहिँ धेरै गाई बनाएर गाई पाल्ने भन्दाखेरि चाहिँ अब मैले पनि इन्डियाबाट गाई ल्याउने अनि यहाँ चाहिँ गाई किन्ने, गाई नै धेरै बनाउने भन्दा पनि म धेरै डुबाएँ। त्यो कारणले बाछीहरू उत्पादन गर्न, बाछी प्रबन्धन, बाछीका लागि नेपाल सरकारले पनि बाछी हुर्काउनलाई चाहिँ अलिकति राहत दिने भन्ने हामीले चाहिँ एउटा आवाज उठाएबाट चाहिँ 10,000 बाछीलाई दिने पनि ल्यायो हामी। म चाहिँ सहकारीको दुग्ध सहकारीको नेतृत्व पनि गरेर हिँडेँ। 3 वर्ष अध्यक्ष भएँ म मुकुन्दसेन चाहिँ दुग्ध उत्पादक सहकारी संस्थाको। यही रफ्तारमा हिँड्दा हिँड्दै मैले चाहिँ अब यो किसानको चाहिँ कसरी कसरी अलिअलि अलिअलि राम्रो भयो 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 भन्ने हुन्छ, फेरि कहाँबाट बिग्रिन्छ कहाँबाट बिग्रिन्छ। फेरि दुधको अवस्था भन्नुहुन्छ भने अहिले 50 रुपियाँ लिटरमा पनि दुध बिग्रिरहेको छैन। ल हेर्नु, किसानले 50मा दुध बेच्न सकिरहेको छैन, मार्केट छैन, खाने उपभोक्ताले 110 रुपियाँ घडी पाएको पनि छैन। यो बिचमा के भएको छ, के भयो त्यो पनि पत्ता लगाउनु गाह्रो। यस्ता त धेरै पटक भइसके।
यसलाई सरकारले यो दुधको जुन मूल्य छ, सरकारले के गरिदिए हुन्थ्यो र किसानलाई चाहिँ सरकारले राहतको रूपमा के दिए चाहिँ किसानहरू अघि बढ्न सक्थे जस्तो लाग्छ यहाँ?
हजुर, मेरो अनुभवमा मैले चाहिँ अब सरकारलाई अब सरकारले के गरिदियो, सरकारले त हामीलाई गर्न भन्दा पनि हामीलाई त अब कतिपय ठाउँबाट चाहिँ किसानहरूले नपाएको पनि होइन, पाइराखेको छन्। तपाईँको यो ठाउँमा यो नेपियर घाँसहरू यता तल पनि मैले 1-1.5 बिघामा मेरो नेपियर घाँस छ। नेपियर घाँसमा पनि अब जस्तै स्थानीय सरकार तपाईँको गरिरहेको छ, नगरेको होइन, तर देखिएको छैन क्या। सरकारले गरिदिने कुरो के हो भने अब मार्केटिङमा चाहिँ हामीले रेट पाइएको छैन कि। अब रेट चाहिँ कस्तो रेट पाइएको छैन, योभन्दा 4 महिना अगाडि रेट थियो फेरि है। अब यो सरकारले नबुझ्या हो कि यहाँ दलाली मिसिया हो कि नेपालमा यो देश यिनीहरूले चलाएको हो कि अर्कोले चलाएको हो कि यो मार्केट भन्ने नै अब म चाहिँ किसान तल्लो ग्रास लेभलबाट अलिकति माथि उठेर चाहिँ सोच्दाखेरि किसानहरूको नेतृत्व गर्दाखेरि पनि तपाईँको किसानहरूलाई चाहिँ किसानहरूको सरकार चाहिँ छैन जस्तो लाग्छ कि मलाई। सरकारले गर्न गर्छ बजेट किसानलाई भनेर निकाल्छ। जस्तो यो टिन पनि मैले 50%मा हाम्रो काउसती भेटनरी अस्पतालबाट यो चाहिँ गाई पकेट कार्यक्रम 2 वर्ष चलाएर तपाईँको 26-27वटा गोठ पनि राज्यले नगरेको भन्न मिल्दैन। अब हामी अलि पहिला सुरु गर्दाखेरि कहाँ जान्थ्यो बजेट, कहाँ जब स्थानीय सरकार आयो अलिकति बजेटहरू चाहिँ पहिलाभन्दा अहिले मिलेर किसानले नपाएको पनि छैन। तर अब अवस्था के त भन्दा मार्केट कहाँ, मार्केट कहिले एकदम राम्रो हुन्छ, कहिले डुबाएर छोडिन्छ होइन, एकनाथ छैन। अब चाहिँ तपाईँको दुधको परिकार नबनेको हो कि दुधको तपाईँको चाहिँ गएर राज्यले चाहिँ उत्पादन हामीसँग कति छ अनि हाम्रो बिक्री कति हो त भन्ने नबुझा हो कि यो कसले गर्ने हो, यो के हो। अब अहिले हेर्नुहोस्, ल हेर्नुहोस्, अब किसान त अब 3 महिना 4 महिना भयो भुक्तानी नपाएको। म जतिको किसान त म त अब अलि होइन सफल हुँदै आएको किसान हो नि त। म सुरुमै डुबेको भए त हुन्थिनँ। म जतिको किसान भनेको सफल किसान भन्ने ठान्नुपर्छ राज्यले चाहिँ, किनभने मैले अनुदान पनि थोर थोर धेर होइन, मेसिनमा 50% अनुदान, अब यो चापकटरमा तपाईँको अलिअलि गोठमा चाहिँ मैले यो गोठ बनाउने बेला त मैले पाइनँ नपाएको कुरो, यो टिन फेर्ने बेलामा तपाईँको चाहिँ गोठ सुधारमा चाहिँ 50% टिनको लागि मात्रै अनुदान भेटनरीबाट कोही गोठ बनाउने पनि धेरै किसानहरूलाई म चाहिँ आफै नेतृत्व गरेर मुकुन्दसेन पशुपालन तथा कृषि समूहको म अध्यक्ष पनि हो। तपाईँको चाहिँ कृषि समूह भनेर तपाईँको म
आनन्दित जीवनका लागि आरामदायी फर्निचर मनोकामना गजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ।
मनोकामना गेजेन्द्र फर्निचर तथा निवासी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800796289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल Jalpadevi furniture and home decor suppliers, Gaindakot 12, Harkapur Chowk. Proprietor Nirmal Baniya. Mobile 9811984878। विगत 15 वर्षदेखि किसानसँग सहकार्य गर्दै शुभ एग्रो सेन्टर। हामी कहाँ पशुपन्छीका औषधि, भ्याक्सिन, कृषि सामग्री, गोबर परीक्षण सेवा, दाना, चल्ला, हाइब्रिड तथा उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्त्व, भिटामिन, अर्गानिक तथा सरकारी अनुदानको मल पाइनुका साथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सल्लाह सुझाव प्रदान गरिन्छ। शुभ एग्रो सेन्टर, गैँडाकोट 12, हर्कपुर, नवलपुर। सञ्चालक दामोदर सुवेदी। मोबाइल 9804238954।
अहिले मकैलाई पनि प्रबन्धन गरेर यहाँ चाहिँ मकै खेतीको लागि मैले मेसिनहरू, मकै छुटाउने मेसिन अनि ट्याङ्कीहरू, त्यसमा पनि कृषि समूहको कारणले त्यता पनि काम गरेर काम भएन, बजेट पै नआएको, राज्यले गर्ने, राज्यले आएर हामीलाई सबै कुरो गाई दुइदिने केही गरिदिने होइन। कहाँ बिग्रिन्छ कहाँ बिग्रिन्छ मैले अहिलेसम्म मेसो पाएन। यहाँनिर किसानलाई चाहिँ उही ठाउँमा पुर्याएर छोडिदिन्छ। यो खेल चाहिँ राज्यको हो कि दलालीको हो कि? अब हाम्रो देशमा त खोइ राजनीति पनि छैनन् जस्तो लाग्छ, यी कर्मीहरू मात्रै हुन् जस्तो देखिन्छ कतिखेर। तपाईँको असार साउनसम्म दुधको स्थिति एकदम ठिक छ, आहा यति रेट पाउनु पाए त भन्ने थियो। अहिले पुरा लथालिङ्ग, अब कहाँबाट भयो थाहा छैन। तपाईँको पोहोर गत वर्ष डिडिसीले दुध माग्दै हिँडेको थियो प्राइभेटको रेटमा, डिडिसीले दुध पाइदिएन। सबै म किनभने त्यो मैले कसरी थाहा पाएको भने म यो दुध चाहिँ तपाईँको चाहिँ अब एउटा संस्थामा 12-13 हजार लिटर दुध भएको संस्था, दैनिकी 15,000 लिटर दुध हुने संस्थाको नेतृत्व 3-4 वर्ष 5 वर्ष 6 वर्ष गरेको कारणले मलाई यो कुराको अनुभव भएको। डिडिसी कहिले दुध माग्दै हिँड्छ, अनि दुध माग्दै हिँडेपछि प्राइभेटले अलिकति रेट बढिदिने कारणले, डिडिसीले पैसा ढिलो दिने कारणले डिडिसीले दुध दिँदैन, डिडिसीलाई दुध दिँदैनन् तपाईँको चाहिँ सहकारीहरूले। अनि एक अघिल्लो वर्ष चाहिँ के गर्यो डिडिसीले भने प्राइभेटको भन्दा नि बढी मूल्य दिन्छु भनेर हिँड्दा पनि डिडिसीले दुध पाएन। अनि डिडिसीले मेरो आफ्नो बुझाइ है फेरि त्यो चाहिँ अब साँच्चै त्यो भन्ने कुरो होइन। अनि डिडिसीले दुध नपाउँदै गर्दाखेरि ठ्याक्कै अनि डिडिसीले इन्डियाबाट दुध ल्याउने सम्झौता गरिदियो। हेर्नु 8-9 महिनामा किसानको अब लथालिङ्ग पारिदियो। अब अहिले सानोतिनो किसान त हेर्नु पराउ खुवाउन पाएका छैनन्। अब चापड, यो चोकर भन्छु मैले, हामीले यहाँ चापड भन्छौँ, चोकर चाहिँ संस्थाले सहकारीले चोकर किन्ने ऊ छैन। अब 3-3 महिना अब छवटा भुक्तानी 7वटा भुक्तानी न 4 महिना पैसा नपाएपछि त मैले यत्रो फर्म त मैले कसरी धान्ने? कामदारलाई मैले काम गर्ने स्टाफलाई मैले पैसा दिन सकेको छैन। मेरो 8-10 लाख रुपियाँ डेरीमा स्टक भएपछि त अब मैले चलाउन त किसानलाई अहिले गाह्रो भएको छ। अब यही स्थितिमा जाने हो भने त कृषि पेसाको अब यो इतिहासमा मात्रै अब त्यो छ अरे भन्ने मात्रै हुन्छ, नत्र चाहिँ अब सबै कुरो सबैलाई दोष लगाएर नि हुँदैन। अब सुरुमा हामीले गर्दा यो गरिदिए हुन्थ्यो, ऊ गरिदिए हुन्थ्यो, राज्यले यो गरिदिए हुन्थ्यो, यो गरे हुन्थ्यो भन्ने भन्छौँ, तर सबै अब राज्यले पनि राज्यलाई मात्रै दोष, सरकारले यो गरिदिएन ऊ गरिदिएन, त्यही हो, मार्केट भएन। राज्यले अहिलेसम्म चाहिँ हामीले उत्पादन गरेका चिजहरूको मार्केट चाहिँ खोइ अब भएन, अब चाहिँ त्यो नभएको कुरो।
यो बाछा बाछीहरू कसरी व्यवस्थापन गर्ने?
बाछी त यस्तो हो, बाछी तपाईँको चाहिँ बाछा बाछी काम त लाग्छन् होइन। अब यो बाछाहरू त प्राय अब अलि बाछाहरू त्यति बाछीहरू त मैले सर्लक्कै यी बाछीहरू यो लाइन सर्लक्कै बाछीहरू छन्। वर्षमा 8वटा 9वटा 7वटा 8वटा मैले बाछी उत्पादन गरेको छु। 6वटा 7वटा 6वटा 7वटा, अब त्यता साना छन्, यी सर्लक्कै यी लाइनका बाछी पुरै ब्याउने हुन्। अस्ति 4वटा 3टा लगातार 5-6वटा बाछी ब्याएँ मैले, 2टा 3टा बेचेँ ब्याएपछि है। अब वर्षमा 5वटा 6वटा मैले बेच्छु अहिले गाई
अनि यी थारा गाईहरूलाई के गर्ने?
ब्याएरै। थारा गाई त अब के गर्ने, अब थारा गाईको त उपाय छैन, आउँछन् खेदुवाहरू। अब भन्नाले अब थारा गाई छ भन्दै आउँछन्, कता लान्छन् थाहा छैन, 2-4 हजार 5 हजार दिन्छन्, हामीले पठाइदिन्छौँ, त्यही हो।
अलि बुढा गाई मर्छन्, खाल्टो भनेर गाडिदिन्छौँ, अरू के गर्नु।
भनेपछि यो थारा गाईलाई चाहिँ व्यवस्थापन गर्न यो यत्तिकै ल्याइसकेर नब्याएर थारो बसेपछि किसान मारमा परेको होइन?
किसानको त मैले भन्न, किसान मारमा त अब यो हाम्रो देशै यस्तो हो कि अब चाहिँ गाई उगारेर गर्ने देश कहाँ पुगिसके। अब हामीलाई यो कसले बाँधेको छ, कसले के गरेको छ, हामीले यो कुरो पनि उठाएको। तपाईँको धेरै ठाउँमा मिटिङमा उसमा गइयो होला। अब एउटा संस्थाको नेतृत्व गरिसकेपछि धेरै मान्छेहरू पनि चिनियो। यो गाईको चाहिँ अब इन्डियाको नाका मात्रै खोलिदिनु यो गाई लानलाई भनेर त हामीले अलिकति रेट पाउँछौँ। अब कहाँको नाका हो यो गाई लाने हामीलाई थाहा छैन है, कुन नाकाबाट जान्छ। यो कमसेकम खोल्ने भन्दा यो मिल्दैन, चोरी चकारी गइराखेको छ। यही त छ हाम्रो देश। यो देश कसले चलाएको हो त्यो त थाहा छैन कि हामी अब यो नबुझी नबुझी अब यो कसलाई बुझाउने, यो बरु चाँडै बुझाइदिए किसान पनि सुख पाउँथे होलान् होइन। यो कसलाई बुझाउने हो, कसले चलाएको हो, यो मेसो छैन। मैले त यो चुनावमा भोट हाले पनि यो देश नेताले चलायो कि कसले चलायो मलाई त मेसो छैन अहिलेसम्म।
ठिक छ, अब यतातर्फ जाऊँ।
किनभने
हजुरले यो यदि धेरै गाई भैँसीहरू छन्, यिनलाई अब घाँस दाना परालको कसरी म्यानेज गर्नुभएको छ?
यस्तो हो, दाना त मेरो त्यहाँ कुट्ने मेसिन पनि छ। मैले चाहिँ तपाईँको एक बिघामा मकै पनि लगाउँछु, त्यहाँ मकै छ होइन, मेरो खेती पनि हुन्छ। एक बिघामा मकै लगभग 40-45 क्विन्टल मकै हुन्छ मेरो। अहिले चाहिँ मैले चिया मेसिनमा आफै पिसाउँछु अनि दालको बोक्राहरू ल्याएर आफै पनि बनाउँछु। हाम्रो सहकारी मुकुन्द सेन दाना उद्योगको दाना उद्योग पनि छ। अहिले त्यही दाना उद्योगको मसँग मकै भ्याइया, अब मकैको अफ सिजन भयो, मकै अहिले चाँडै भ्याइयो। त्यसले गर्दाखेरि चाहिँ मकै किनेको छैन, मैले डेरीको दाना ल्याएर खुवाएको छु। मैले दाना आफै बनाउँछु, म्यानेज गर्छु। मेसिन छ मसँग 50%मै। तपाईँको विज्ञ केन्द्रले भेटनरी अस्पतालले 50%मा ठुलो मेसिन दिएको छ। एक घन्टामा 5 टन 6 टन पिस्छ। मैले घरै बनाउँछु दाना म्यानेज चाहिँ। घाँसहरू अब यहाँ लगाएको छु, उता 2 बिघामा छ नेपियर। अब पराल चाहिँ अब काटेको पराल ल्याउने हो बाहिर। काट्ने मेसिन पनि छ, मैले 1 बिघामा लगाएको, 2 बिघामा पराल यहीँ कटिङ गर्ने मेसिन पनि नगरपालिकाले 50%मा मुकुन्द सेन पशुपालन कृषि समूहलाई दिएको। हामीसँग यो छाँटी काट्ने मेसिन पनि छ ठुलो ट्र्याक्टरले जोडेर। त्यही नै हो। अब घाँस चाहिँ अब लगभग लगभग नेपियर घाँसहरू अहिले चाहिँ किसानहरू त अलिकति किसानहरू दुध उत्पादन गर्नलाई अलिकति क्षमता चाहिँ बढाएको थिए, भएको थियो। अब अहिले के भयो के भयो अलिकति बिग्रिएको छ। मैले म्यानेज चाहिँ त्यसरी आफै दाना पनि बनाउँछु, मकै खेती पनि हुन्छ मेरो। अनि अब 15 दिन त मैले तोरी, एक बिघामा तोरी थियो, 15 दिन त मैले तोरीको गट्टे जति राम्रो तोरीको गट्टे खुवाउनलाई ओभानो भयो भने त्यो गाई चिल्लो हुने, मोटाउने, तपाईँको हरेक चिज खान्छन्। खेतीपातीसँग सम्बन्धित हामीले खेती पनि गर्ने, तपाईँको पशु पनि पाल्ने भने त हामीलाई त्यति अब घाँस खेती राम्रोसँग गर्ने भने गाई पाल्न खासै गाह्रो चाहिँ हुँदैन। अब त्यही हो, दाना चाहिँ अब हाम्रो देशमा त्यही दानाको सन्तुलित आहारकै अलिकति चाहिँ व्यवस्थापन गर्नलाई जस्तो उद्योग दाना उद्योग हामीले खोलेपछि तपाईँको चाहिँ पुरै चाहिँ हामी चाहिँ एकदम सम्पन्न हुन्छौँ भनेको हामीसँग कच्चा मालै रहन्छ नेपालमा त, सबै इन्डियाबाट आउने। ल हेर्नुहोस्, अब इन्डियाबाट आउँदाखेरि अब कहिले चाहिँ त्यही माल 35 रुपियाँ किलो छ, कहिले 50 रुपियाँ किलो बन्छ। अब अलिकति माग भयो बढी, अलिक बोक्रा पनि अब फाल्ने बोक्रा पनि यस्तो छ, कसरी म्यानेज गर्ने?
अब हामी चाहिँ अन्तिममा छौँ।
हजुर,
अब हजुरको आफ्नो विचार र अनुभवमा अब हाम्रा चाहिँ नयाँ किसानहरूलाई हजुरले दिने सल्लाह सुझाव र गाई पाल्दाखेरि के गरियो भने गाई चाहिँ नाफामूलक हुन जान्छ, आफ्नो चाहिँ नितान्त आफ्नो विचार हाम्रो यो अनलाइन सेरोफेरो मार्फत।
होइन यस्तो अब त्यो कस्तो भने नयाँ पाल्ने किसानहरूलाई त अब हामी पनि नयाँ हो, अब पाल्दै नपाल्ने भन्दा त अब पालेर अब त्यही पाल्छन्। अलि एउटा यस्तै तरिकाले चलाउने र यस्तै मार्केट हुने हो भने नयाँ मान्छे व्यवसायिक तरिकाले गाई पाल्छु भनेर त लाग्न त अहिलेको सिचुएसनमा त गाह्रो छ। त्यो पनि तपाईँको एकैचोटि गर्न भन्दा गाई पाल्ने मेरो अनुभवमा चाहिँ पाँच छवटा पाँच छवटा पाँच छवटैबाट पाँचवटाबाट सुरु गरेर पाल्ने इच्छा छ भने 5 वर्षमा तपाईँको 25वटासम्म गाई आफ्नै फर्ममा उत्पादन गर्न सकिन्छ। अब घाँस खेती त गाईलाई अनिवार्य हो। अनि त्यो घाँस खेतीले गर्दा घाँस प्रबन्धन गरेपछि तपाईँको यो चाहिँ दाना चाहिँ कमसेकम दाना पकाएर दानालाई काँचो छ कि पाकेको छ कि, मैले प्रायः त्यहाँ भट्टी छ, मैले पकाएर खुवाउँछु। घरमा ऊ भयो भने नि गाईलाई पकाएर अलिकति चाहिँ काँचो नखुवाउने, अलिकति पकाएर 5वटा गाईबाट मात्रै स्टार्ट गर्नुभयो र घाँस र तपाईँको चाहिँ दानाको म्यानेजमेन्ट गर्न सक्नुभयो भने आफै बनाउन सकिन्छ। दाना बनाउन सकियो भने 5-7वटा गाईबाट स्टार्ट गर्नुभयो भने चाहिँ नयाँ हुने उत्पादन हुने किसानलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा। मैले पहिला धेरै गाई बनाउँदाखेरि म फाइदामा जान्छु, म धेरै गाई भनेर मैले 10वटा गाई पनि एकचोटि किनेर लिएर आएँ होइन, 7वटा गाई पनि किनेर लिएर आएँ। 7वटा गाईमा 3टा गाईभन्दा सक्सेस भएनन्। बाहिरबाट ल्याएको गाई, इन्डियाबाट ल्याएको गाई पुरै ज्यान्डिस भए। बाहिर गाई किन्ने होइन, 4वटा 5वटा 7वटा गाई बनाउने, त्यसबाट कुन गाई राम्रो छ त्यसरी चाहिँ नआत्तिकन 2 वर्ष 3 वर्ष तपाईँको गऱ्यो भने चाहिँ त्यो सफल भयो। जसले चाहिँ बाहिरबाट गाई म 10-20वटा गाई एकैचोटि बनाएर लैना गाई ड्याम कि ड्याम दुहुन्छु भनेर त्यो सबै 20 लिटर इन्टु 10 इन्टु यति रुपियाँ गरेर हिसाब हान्यो भने ऊ चाहिँ गयो है। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ हुने किसानलाई चाहिँ अब जस्तो पुस्ता हस्तान्तरण त हुनैपर्छ। अब म पनि 2-4 वर्ष 5 वर्ष एउटा मेन पावर पाइन्जेलसम्म चाहिँ मैले गर्ने हो। अब म पनि रिटायर हुने दिन त आउँछ, मेरो पुस्ता हस्तान्तरण मेरा छोराहरूले यो गाई पालन गर्छन् कि गर्दैनन् मैले अहिले 99% भन्नै सक्दिनँ, 1% मात्रै आश हो। त्यो भएर चाहिँ कहिल्यै पनि नयाँ उत्पादन गर्ने किसानहरूले चाहिँ एकैचोटि गाई नहाल्नु होला, बिस्तारै गर्दै गयो भने यसबाट नहुने भन्ने त होइन, तर बेला बेलामा मार्केट बिग्रिन्छ। अनि यो चाहिँ अत्यधिक यो चाहिँ दाना चोकरका रेटहरू यो भनौँ न कच्चा यिनीहरूलाई खुवाउने त कच्चा मालै हो, चाहिँ यसका रेटहरू चाहिँ अस्तव्यस्त बनाइदिने, त्यो चाहिँ अलिक चलखेल हुने व्यापारीहरूको त्यो चाहिँ छ। त्यसले गर्दाखेरि ऊ हुने हो। अनि रोगको विषयमा हाम्रो देशमा एउटा भ्याक्सिन पनि बन्दैन, भ्याक्सिन कतिखेर लगाइन्छ, टाइम टाइममा भ्याक्सिनेसन चाहिँ नगरपालिका स्थानीय सरकारले चाहिँ भ्याक्सिनेसन गरिदिने हो भने तपाईँको चाहिँ रोग पनि त्यति। अब यहाँ पहिला खोरात ओहो बेपत्ता आउँथ्यो खोरात, पहिलाको खोरात आएर अहिले खोरात आइहाल्यो भने पनि फरक छ। त्यसले गर्दा रोगले पनि अब यो लिम्पी आयो, लिम्पीमा मेरो एउटा गाई मरेको, एउटा गाई मऱ्यो, अर्को केही पनि भएन, एउटा बाछी मऱ्यो, एउटा गाई मऱ्यो, कसरी कन्ट्रोल भयो? कन्ट्रोल भयो क्या। एउटा खानपिनमा पनि मिनरल भिटामिन गाईहरूलाई, तपाईँको यो गाई हेर्नुहोस् चिल्ला छन् गाई, तपाईँहरूले पनि देख्नुभयो होइन, यिनले चाहिँ कसरी के खाएर हुन्छ, यिनैमा चाहिँ 5वटा 7वटाबाट सुरु गरेर यिनैबाट बाछी उत्पादन गऱ्यो भने रोग पनि कन्ट्रोल हुन्छ। यहाँ त तपाईँको इन्डियाबाट गाई हुर्र 8वटा 9वटा गाई ल्याउने, ज्यान्डिस भएर बिरामी भएर त्यो मिल्दैन, छेरेर मर्छन्, यो भएर चाहिँ डुबिन्छ। आफैले बाछी उत्पादन गरेर अहिले यहाँका बाछीहरूले पनि 20-25 लिटर दुध दिन्छन्। मेरो अनुभवमा यहीँ पोखराको सिमेन्टले पनि 25, 20, 25 दुध दिन्छन्। अब हामीले 40-45 लिटर दुधको गाईको इन्डियामा भिडियो हेर्छौँ, इन्डियाबाट गाई ल्याउँछौँ, इन्डियामा दाना के खुवाउँछन्, अनि हामीले यहाँ के इन्डियाबाट दाना सहितको सबैलाई पुग्ने त हामीले ल्याउन सकिन्न नि। उनीहरूको त तपाईँको चना त्यतिकै सस्तो छ, सरकारले सेन्सिटिभ दानाको लागि कच्चा माल त्यो म गएको छु पन्जाब सबै घुमेको छु, उनीहरूलाई सबै दिएको छ। अनि त्यो 40 लिटरको दुध ल्याएर गाई ल्याएर हामीले यहाँ दुहुने भनेको 12 लिटर हो, किनभने हामीसँग सन्तुलित आहार त छैन नि त, उनीहरूको देखेर भयो, खुवाउने कुरो त हामीसँग छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ लसमा चाहिँ ए आहारले गएको हो। तपाईँको 40 लिटर दुध उत्पादन गर्न त हामीले सकिरहेको छैनौँ यहाँ, किनभने हामीसँग त्यो आहारै छैन, त्यो हामी कहिल्यै पनि पुरा गर्न सक्दैनौँ। उहाँ 30 रुपियाँ पाइने, नेपाली 30 रुपियाँ पाइने दाना यहाँ 80 रुपियाँमा पनि पाइन्न, त्यो पनि हामीले पैसा तिरे नि क्वालिटीको पाइन्न, हामीसँग कच्चा माल छैन। त्यो भएको कारणले ठिक्क गर्ने यहीँका बाछीहरू उत्पादन गरेर गर्नुभयो भने नहुने केही नै छैन। अब हाम्रो 15-20 वर्षको अनुभवमा, गाई पालनको अनुभवमा हाम्रो संसार चल्यो के अरे होइन, त्यही नै हो।
हुन्छ, धन्यवाद।
विगत 15 वर्षदेखि किसानसँग सहकार्य गर्दै शुभ एग्रो सेन्टर। हामी कहाँ पशुपन्छीका औषधि, भ्याक्सिन, कृषि सामग्री, गोबर परीक्षण सेवा, दाना, चल्ला, हाइब्रिड तथा उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्त्व, भिटामिन, अर्गानिक तथा सरकारी अनुदानको मल पाइनुका साथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सल्लाह सुझाव प्रदान गरिन्छ। शुभ एग्रो सेन्टर, गैँडाकोट 12, हर्कपुर, नवलपुर। सञ्चालक दामोदर सुवेदी।
मोबाइल 9804238954।
आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवान्सी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया।
मोबाइल 9800796289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल Jalpadevi furniture and home decor suppliers, Gaindakot 12, Harkapur Chowk. Proprietor Nirmal Baniya. Mobile 9811984878।